नमस्कार तथा जदौ छ तमी सबैलाई। यो पुष 15 को झिकै झिकै शुभकामना पनि छ। यही पाला हामी यो सुदूरपश्चिममा हाम्रातिर होइन, विशेष गरेर अछामतिर पन यो पुषका 15 का दिनी ढुक्कान्या रोटो हाली खाने चलन छ। काहीँ ढुक्कान्या भन्दान्, काहीँ भुच्चान्या भन्दान्, काहीँ ढाक्ने रोटो पनि भन्दछन्। अब हामी घरैमा नभए पनि नभए टाढा भए पनि यही पाला यहीँ बसिखेर यो ढुक्कान्या रोटो बनाउन लागेका छौँ। मास चाम्ले रोटो बनाउने हो, मास चाम्ले रोटो होइन। अब यो मास चाम्ले रोटो कसरी बनाउँदा छन्, के के हाल्दा छन्, सबै भिडियो हामी तमलाई अन्तिमसम्म देखाउने हौँ। तमी यही भिडियोलाई हेर्दै राख्या, च्यानल कि सब्सक्राइब हर्या छैन भनेपछि सब्सक्राइब पनि ठोकिहाल्या देख्या। अब बाँकी कुरो तमी सबैलाई हामी कसरी हर्ने के हर्ने भनिकन देखाउने हौँ। यो ढुक्काने रोटो बनाउन लागेको छ आज हामी ढुक्काने पुषका 15 को लागि। यो ढुक्काने रोटो पकाउनका लागि केला पात पनि चाहिँदो छ होइन। यो आँसीले च्याट्ट काटिखेर परे त्यहाँ म केला झाड छ, त्यो केला झाडुमा काटिखेर ल्याउने पऱ्यो त्यो केला पात। त्यहाँपछि केला पात नि तल पनि हाल्लान्, मुथि उदाइ पनि हाल्लान् देख्या। त्यो पछाडि तिमीलाई देखाउँली। अहिले म केला पात काट्न बाँकी पऱ्यो, अम्मा झाडु म। अब त केही भन्नु पर्दैन, काटेर गर्नु पऱ्यो। होइन त्यो पुग्दिँदो होला त,
हेर्नु नै।
यो पुग्दिँदैन यसरी, यो बाँध्नु पऱ्यो।
केरा खानुहुन्छ कि नै यो बारीको?
केला त खाएकै हो नि पहिला भन, यो पुग्दिँदैन कि यसरी,
अचार पनि खाँदा चाहिँ कहिलेकाहीँ हामी पुग्दिँदा सहित म हात समात्दा पनि निकरी
यो काममै पुग्दिँदो भयो त, बाँध्नु पऱ्यो कि त्यहाँबाट।
पुगिजान्छ के। तमी यसरी हात समात्दा पनि बिचरा हौ, यसरी समात्दा न म त नानी गान्टी बिहा हो, त्यसरी काट पनि समाति खण्ड।
यो हुँदैन कि चित्रकला, यो हुँदैन होइन। अलि राम्रो पात चाहियो नि त, बाँध्नु पऱ्यो एउटा हप्लो त्यो राख्नु पऱ्यो,
हाइट कम पुगेपछि यसो हो क्या। अब के हात्दा
यसले बाँध्नु पऱ्यो पक्का। अब यो झिक्क माथि नपुगेपछि यहाँबाट बाँध्नु पऱ्यो यसलाई, आँसीलाई। अब यो आँसी बाँधेर अनि काट्नु पऱ्यो।
के हात्दा हो त देखा न, हाइट छोटो भएपछि यसै हो।
हाइट भन्दा नि केला थाम चुलाउँदा हान्न क्या त,
हौ भने देखा
केला थाम मात्र मान्छे हुनु पऱ्यो कि
केला थाम मात्र मान्छे हुनका लागि त कोही त्यसो जन्मिनु पर्यो त है।
भयो भयो राख अब बिचारी अहिले।
ल यी बाँध्दैछन् हेर, बाँधिसकेपछि चट्ट केला काट्टा भए यहीँ केलाका पात काट्टा। छ्यानु कसलाई हेलेको बाबालाई? यी हाम्रो छ्यानी जेसिका ऊ बाबालाई हेर्दै हुनुहुन्छ। बाबा माथि जानुभयो अनि चट्टै केलाको पात काट्नुहुन्छ बाबाले। है छ्यानी,
अब हामीले यो केराको पात काटिसक्यो होइन, ढुक्काने रोटो लागि। अब यो पातलाई टक्क पारेर अब हामी रोटीमा कसरी बनाउने, ढुक्काने रोटो कसरी बनाउने त्यो तपाईँलाई देखाउने छु।
प्रोसेस प्रक्रिया
दौरा पनि चाहिँदा खाने ढुक्काने रोटा लागि होइन। यो दौरा मैले अघि तलबाट खेडिखेर ल्याइसकेको छु। यति दौरा सौराको चाँजो बाँझो मैले मिलाइदिएन, बाँकी अब पकाउने काम चित्रकलाजीले हेर्ने पछिबाट। यी दौरा यति छन् एउटा, यहाँ दौरा पाइँदैन एउटा नाच्न पो दौरा नभए कोइला हाल्नु भन्दैन एउटा, यो कोइला आउने।
भइहाल्छ नि।
यो ढुक्काने रोटाका लागि यो मास चाम्ले रोटो बनाउने हो, हामी निसासे होइन क्या, यो मास चाम्ले बनाउनु लाग्यो। त्यही भएर यो अब लगभग मास नापा भ्याएछ भने कसो यो
मास ठिकै छन् क्या, पछि घोल्दै गएपछि कालो हुन्छ।
ए ल ठिकै छ।
पानी हाल्दै जाने हाल्दै जाने, डल्लो पर्छ, गाह्रो पो छ त यसलाई बनाउनु। गाउँघर बनाउँदा चाहिँ आमा एक चम्मच धनियाँ पाउडर अनि जिरा पाउडर पनि हो, एक चम्मच बेसार, त्यही भएर नापा हामी खुर्सानीको धुलो झिक्क हाल्दैन सबलाई।
यो फाइराखेको हो, यसलाई फाउने भन्छन् है, फाउने।
यसरी फाउँदैछौँ हामी, हात दुखाइ दुखाइ दुःख गरी गरी। ल
ढुक्काने खान सजिलो कहाँ त।
सासे खान पनि सजिलो छैन, मासुले खानु पनि सजिलो छैन र आगे क्या गाह्रो छ यहाँ।
अब यो केलाको पातलाई च्यात्दैछ। अब केराको पात टक्क मिलाएर निकाल्न पर्यो है। अनि यो पातले फुटी गयो,
झिको लामो चाहिँदैन, त्यत्रो यत्रो भए भइगयो, यत्रो यत्रो भए भइगयो।
यत्रो यत्रो भएछ भइहाल्छ।
हेर त
यो पनि फुटी गएको छ। यो पात
यहाँ समात्ने, यसको टुप्पोबाट सर्ट निकाल्ने कि यसरी हो।
महान काम गरे।
देख्नुभयो, त्यस्तो निकाल्नुपर्छ। यसको पनि यहाँ समात्ने टुप्पोमा सर निकाल्ने यसरी। ए
आगो बालिसकेका छौँ। अब यो फिल्का बनाउने हो यहीका, अनि परे यहीँ पकाउने ढुक्काने। यहाँ तलमा आगो बाल्नु पर्यो, अनि यहीका फिल्का पाटेर मुथ्युँदै हाल्ने, त्यसपछि पाक्छ यसमा। यो तसलामा केराको पात राखिसकेको छ होइन, यो माथि चाहिँ यो खन्याउने हो, त्यसपछि यो पकाउनतिर लाग्छौँ हामी। ल अब यसमा तसलामा राखिसकेपछि यो ढुक्काने पकाउनतिर लाग्छौँ हामी। यस्तो छ अवस्था, यसरी मिलाउनु पर्छ,
ल, अब फेरि यसलाई ढाक्ने,
यसरी ढाक्ने। अब आगोमा राख्ने हो यसलाई। अब आगो बाल्नु पर्यो तलबाट। अब यहाँबाट आगो बाल्ने होइन।
धेरै आगो बाल्ने होइन, ठिक्कै बाल्ने, नत्र डढ्छ, आगो पुग्दैन क्या,
अब आगो अलिक अग्लो छ नि यो है, अग्लो छ, त्यही भएर अब यसलाई मेहनत धेरै छ हो यो ढुक्काने रोटो खानु।
गाह्रो छ हौ काठमाडौँमा ढुक्काने रोटो खानु। तर हामीलाई चाहिँ सजिलो छ, हामीलाई त दौरा पनि छँदैछन्, तसला पनि छँदैछ, बनाउन चाहिँ गाह्रो हो।
ए पड्केला आगो। यो ढुक्काने रोटी पकाउँदाखेरि यसको तलबाट पनि आगो बाल्नुपर्छ, माथिबाट पनि आगो बाल्नुपर्छ। त्यही भएर यस्तो छ, यो पाक्दैछ। माथिपट्टि अलिकति कम परेको छ आगो, अहिले मिलाउँदैछु मैले। आगो मैले अहिले बराबर मिलाएको छु, तलबाट पनि माथिबाट पनि पाक्दैछ ढुक्काने। यो ढुक्कानेलाई हामीले तलबाट पनि आगो बाल्यो, माथिबाट पनि यो फिल्का हाल्यौँ होइन। अब लगभग यो अघिदेखि आधा घन्टा जति भइसकेको छ होइन। यो पाक्यो कि पाकेन भनेर हामीले यताबाट हेर्न मिल्छ कि माथिबाट यसरी हान्यो भने थाहा हुन्छ। यी अब पाकिसकेको छ अब लगभग।
पाक्यो।
ओके, फाइनल्ली यो ढुक्काने रोटी रेडी भइसकेपछि अब हाम्रीपट्टि
तम्री बड्डीले पहिला पन्ध्री खानु लागेको।
चित्रकलाले निकाल्दैछ यहाँ होइन। यो ढुक्काने रोटी अलि मेहनत पनि लाग्छ। अब हामीले अघि पनि भनेको थियौँ तपाईँ सबैलाई।
मेहनत अलि होइन धेरै लाग्छ साथीहरू। हेर्नुहोस् कस्तो चाहिँ हुन्छ, कस्तो चाहिँ पाकेछ भन्ने हो। आशा छ राम्रै पाक्यो होला।
तपाईँलाई यो ढुक्काने कस्तो लाग्यो? मन पर्यो? ढुक्काने रोटो कस्तो लाग्यो तपाईँलाई? राम्रै भए जस्तो छ है यो उसाने रोटो। उसाने रोटो राम्रै भए जस्तो छ। काठमाडौँमा पाक्यो उसाने रोटो।
भाग्यमानी हो यार काठमाडौँमा यसो आगो बालेर। चामलको त्यही भएर मास चाउले,
ढुक्काने रोटी यस्तो भयो, मास चाम्ले रोटो यो।
मास र चामल अनि मसलाको होइन, त्यही भएर यसलाई के भनेको मास चाउले। छ नि है हामीलाई यतिले। आन्टी
ढुक्काने।
हजुर खरानी नै त।
अब यो ढुक्काने पाकिसकेपछि अब हामी यसलाई एकछिनमा खान्छौँ होइन। अब यसलाई भाँच्नु पर्यो। भाँचिसकेपछि टक्क पारेर
ल तपाईँको हात बलियो रहेछ कि ढुक्कानी बलियो रहेछ, भट्टै भाँच्ने हो नि त नि। ल भाँच्न जान्नु भएन।
ल राम्रो पाकेको छ, त्यस यस्तो पाकेको छ।
यो होइन, यसलाई ढाक्ने रोटी पनि भन्छ, ढुक्काने रोटी पनि भन्छ होइन। यो ढुक्काने रोटी पाकिसकेको छ, राम्रो पाकेको छ। अब एकछिनपछि खाइन्छ यसलाई मजाले।
बाफ उठ्दैछ।
तात
तातो तातो।
ल।
ल भयो।
अब यति मेहनत गरेर यो ढुक्काने पकाइसकेपछि होइन टेस्ट गर्न परिहाल्यो, खान परिहाल्यो। अघि मैले टेस्ट गरिसकेको छु, तर त यो भिडियो यो चाहिँ मिठो भएको छ, एकदम मजाले पाकेको छ। हामीलाई अलिकति चिन्ता लाग्थ्यो काँचो बस्छ कि कतै भनेर। फर्स्ट टाइम पकाएको हामीले यो काठमाडौँमा बस्दाखेरि यो ढुक्काने रोटी होइन, मासुचाम्ले रोटी हो। मिठो भएको छ, पाकेको छ मजाले, राम्रो छ। तपाईँहरू पनि टेस्ट गर्न सक्नुहुन्छ। नजिक हुनुहुन्छ भने आउनु होला, टाढा हुनुहुन्छ भने अब हेरेर चित्त बुझाउनु होला। जहिले भेट हुन्छ हामी त्यहिले खाएर टेस्ट गरौँ होला। तपाईँ सबैलाई पुष 15को शुभकामना छ है त अझ पनि।